जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सोमप्रसाद पाण्डेजी, तपाईँ सचिव नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, तपाईँ नेता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। तपाईँहरूको एकता साँच्चीकै हुने भयो कि यो देखावटी हो, हावादारी हो?
अब कहाँ हावादारी हुन्छ?
वास्तविकता जनतालाई भन्नुहोस् त।
हामी चाहिँ धेरै छलफल गरेर यो एकताको प्रक्रिया आजबाट सुरु भएको होइन, धेरै दिन पहिला हामी त अझै 2081 साल असाढ 16 देखि 21 को दशौं महाधिवेशन, नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनमा हाम्रा तिनवटा महत्त्वपूर्ण प्रस्ताव थिए। त्यसमध्येको एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति वाम एकता, त्यसको निम्ति सकिन्छ एकता गर्ने, त्यो नभएदेखि कार्यगत एकता, त्यो पनि नभए सहकार्य, त्यो पनि नभए मोर्चाको रूपमा भए पनि वामपन्थीहरू एक हुने भन्ने हाम्रो दशौं महाधिवेशनको प्रस्ताव हो। त्यो दिनदेखि हामी चाहिँ सबै हाम्रो चाहिँ विचार मिल्ने, सैद्धान्तिक हिसाबले नगिच भएका, कार्यक्रमिक हिसाबले नगिच भएका कम्युनिस्ट घटकसँग हामी छलफल सुरु गरेका थियौँ। अहिले आएर धेरै समूहसँग छलफल गऱ्यौँ, तर नेकपा माओवादी केन्द्रसँग हाम्रो चाहिँ धेरै कुराहरू जोड र कोण सबै मिल्यो, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले।
तर पहिलो गाँसमै ढुङ्गा सोमप्रसाद पाण्डेजी,
अब यस्तो हेर्नुहोस्, ढुङ्गा त कहिलेकाहीँ लाग्ला।
एकतामा सहभागी भएनन् धेरै नेताहरू,
तपाईँ अहिले भन्न सक्नुहुन्न, अहिले
झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमार झाँक्रीले त स्पष्ट रूपमा भन्नुभयो हामी माओवादीमा जाँदैनौँ।
होइन, उहाँले त अहिलेबाट होइन, अहिले पहिलेदेखि हो नि। उहाँको विषयमा मैले धेरै टिप्पणी गर्दिनँ। उहाँले यो पार्टी छोड्नको निम्ति धेरै कोसिस गर्नुभयो, तर चाहिँ खै उताबाट स्वीकार्य भएन कि के भयो मलाई थाहा छैन।
केपी शर्मा ओलीले निम्ता दिइसक्नु भएको छ आउनुहोस् भनेर।
आउनुहोस् भन्नुभयो होला, हुन त सबैलाई भन्नुभएको छ, झोली तुम्बडी बोक्दै त्यो बाटोबाट भौतारिने होइन, सत्तल पार्टी खोज्दै हिँड्ने होइन, तपाईँहरूले बनाएकै घर हो त, यहाँ आएर बस्नुहोस् न त भन्नुभएको छ है। उहाँको भनाइ पनि के हो त्यो त थाहा छैन। एउटा जिम्मेवार नेताले त्यसरी नभन्नु पर्थ्यो भन्ने हाम्रो मान्यता हो। अब उहाँलाई बोलाएको वा नबोलाएको त हामीलाई थाहा छैन, तर उहाँले अहिले पहिलेदेखि चाहिँ यस्तो खालको गतिविधि देखाउनु भएको हो। किन अहिलेसम्म टिकिरहनु भएको छ भन्ने कुरा म आफै आश्चर्यचकित छु रामकुमार झाँक्रीको विषयमा।
तर झलनाथ खनाल, घनश्याम भूषाल पार्टीको महासचिव हो नि त घनश्याम भूषाल,
त्यसकारण चाहिँ अब घनश्याम भूषाल र उहाँको घनश्याम भूषालले बरु त्यो बैठकमा क्लियर कट म अब एकताको पक्षमा र चाहिँ एकतालाई समर्थन गर्न सक्दिनँ भन्नुभएको छैन। छलफल गर्दै हुनुहुन्छ उहाँले। आज पनि उहाँको करिब 50-60 जना कति जम्मा गरेर कुरा भयो रे, छलफल भयो भन्ने मैले सुनेको छु। र त्यो छलफलमा कुनै पनि चाहिँ त्यहाँ गएका चाहिँ उहाँका सहभागीहरूले नयाँ पार्टी खोलेर अब हामी नयाँ पार्टीलाई निर्माण गर्न जान सक्दैनौँ, हामीले हिजो हेरिसक्यौँ, विभाजित भएर हामीले नेकपा एकीकृत समाजवादी पनि बनायौँ 78 साल भदौ 9 गते, तर पनि त्यसलाई चाहिँ जुन ढङ्गले बढाउन सक्नु पर्थ्यो बढ्न सकेन।
तर माओवादीसँग एकता गरिदिनु भन्नुभएको छ।
तपाईँ नै हो नेता, तपाईँ नै हो महासचिव भनेर पनि त्यहाँ कुरा उठाए। त्यस कारण चाहिँ मैले अलि यसबारेमा टिप्पणी गर्दिनँ। किन गर्दिनँ? घनश्याम भूषालले त्यो कार्यक्रममा म एकतामा सहभागी हुन्न पनि भन्नुभएको छैन। एउटा चाहिँ झलनाथजीले सहभागी हुन्न भन्ने कुरो राख्नुभयो, नभएदेखि कसैले पनि राखेको छैन। बरु के छ भने अलिकति वाम एकताको निम्ति अलि ठुलो फराकिलो दायरा बनाऊ र केही समय
असम्भव कुरा। हाम्रो देशमा वाम एकता देखावटी मात्र हो क्या, यो कल्पना मात्रै हो क्या।
देखावटी पनि नभनौँ, कुनै बेला राम्रै चाहिँ त्यसको चाहिँ परिणाम पनि आएको छ। 2074 सुन्नुहोस्, 2074 सालको ठिक छ, 2074 सालको आश्विन 17 गते हामीले कार्यगत एकता गरेर 2074 सालको मङ्सिर 4 गते भएको निर्वाचनमा राम्रो परिणाम ल्याएका थियौँ र 2075 जेठ 3 गते एकाएक हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि एकता गरेका थियौँ।
पहिला पनि त तपाईँहरू एक भएको हो नि, हात्ती आयो हात्ती आयो फुस्सा भयो, उपलब्धि भएन नि।
त्यसकारण चाहिँ एकताको पनि हामीसँग इतिहास छ, विभाजनको पनि इतिहास छ। त्यसकारण चाहिँ हामी विभाजन मात्रै होइन, एकता पनि हुन्छ। त्यस कारण चाहिँ त्यो बाटो हामी अगाडि बढेका छौँ।
अनिलजी, जस्तो अब माओवादी खिँदा खिँदा यति कमजोर भयो, 2064 सालको संविधान सभाको निर्वाचनमा सबभन्दा शक्तिशाली बनेको पार्टी, प्रत्यक्षमा 120 सिट जितेको पार्टी, अहिले आएर प्रत्यक्षमा 18 सिट जित्यो, अहिले संसद विघटन भइसक्यो। अब माधव कुमार नेपालको पोल्टामा शरणमा तपाईँहरू जानुभयो, किन, के कारण?
पोल्टामै गएको हो।
अब ठिकै छ, धेरै कुरा हैन सोमदाले राखिसक्नु पनि भएको छ। अब माओवादी पार्टीको जनयुद्धदेखि शान्ति प्रक्रियासम्म आउँदाखेरि जुन एउटा खालको उभार थियो, माहौल थियो हैन, त्यो कुरा 64को चुनाव पछाडि बिस्तारै खस्किँदै गयो भन्ने कुरा अब हामीले लुकाउनु पर्ने ढाँट्नुपर्ने केही छैन हैन। जनताको परिणामले त्यो कुरालाई स्पष्ट नै गरिसकेका छ हैन, तपाईँले भनेको जस्तो। त्यही कुरालाई हामी खोज तलास गर्दै हैन अहिलेसम्म आइपुगेका छौँ है। त्यो खोज तलास गर्ने क्रमसँगै बिचमा अघि भनिए जस्तै के भएको छ भने वाम ध्रुवीकरण गरौँ, वाम केन्द्रीकरण गरौँ अथवा कम्युनिस्टहरूको एउटा केन्द्र बनाऊँ भनेर त्यति बेलाका दुईवटा ठुला पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भयो हैन।
होइन, त्यो त तपाईँहरूको सपना थियो, त्यो पुरा भएन क्या।
हैन
कम्युनिस्टहरू टुटे फुटे होइन, जुटे होइन, धेरैपल्ट हाम्रो इतिहास हेर्नुहोस्, पुष्पलाल श्रेष्ठदेखि मदन भण्डारी, मदन भण्डारीदेखि अहिले प्रचण्ड र केपी शर्मा ओली, माधव कुमार नेपालसँग आइपुग्दाखेरि कम्युनिस्टहरू कहिले पनि मिल्न सकेन।
त्यो होइन होइन त्यो त्यति बेलाको कुरालाई फेरि त्यो एकता बस्न सकेन एउटा कुरा भयो हैन। त्यो नेपाली कम्युनिस्ट आन्दोलनको एउटा ठुलो परिघटना थियो, कोसे ढुङ्गा थियो, यद्यपि अब त्यो बस्न सकेन। यसमा तपाईँले भनेको कुरालाई मैले अब हैन डिनाइ गर्नुपर्ने कुनै ठाउँ रहेन हैन। तर मैले यो हो, मैले अहिले त्यही कुरालाई जोडेर यहाँ त्यही जोडेर मैले तपाईँलाई भन्न यहाँ खोजेको के हो भने हामी अझै पनि हैन नेपालमा वामपन्थी जनमत छ, त्यो वामपन्थी जनमत एक ठाउँमा आएर यो देशको राजनीतिक नेतृत्व गर्न सक्ने, यो देशमा साँच्चीकै जनताको नेतृत्व गरेर रुल गर्न सक्ने अवस्था रह्यो भने यो देश एउटा राम्रो विचारबाट, कार्यक्रमबाट, विकासबाट एउटा सही ढङ्गले परिणत हुन सक्छ अथवा रूपान्तरण हुन सक्छ।
अहिलेको एकता किन के लागि क्या माधव कुमार नेपालसँग मिल्नुपर्ने कारण के?
त्यसले चाहिँ यो देशलाई सही बाटोमा दिन सक्छ भन्ने कुरामा कतै दुई मत छैन हैन, कतै कसैले त्यो सोच्दैन। र अहिले तपाईँले भनेको यो के हो, प्रवेश गरेको हो कि यो हो कि भन्ने कुरामा अहिले त्यस्तो शरणमा म त ठ्याक्कै भन्दाखेरि अब होइन, सुन्नु, अब उहाँ वार्ता, उहाँ चाहिँ होइन,
म त भन्छु प्रचण्डले अब आफ्नो पार्टी बचाउन सक्नु भएन, हुँदाहुँदै माधवको नेपालको शरणमा जानुभयो क्या।
उहाँ एकता समिति हुनुहुन्थ्यो, धेरै अपडेट उहाँसँग होला होइन।
मेरो प्रश्न,
मलाई आज मात्रै हाम्रो पार्टीको 17 गते केन्द्रीय समितिको बैठकको म्यासेज आएको छ, केही न्युजहरू होइन र सामाजिक सञ्जालबाट थाहा पाएको कुराले
तपाईँको पार्टीले आज एकताको निर्णय गरिसक्यो नेपाल कम्युनिस्ट पार्टी यससँग, हिजो उहाँको पार्टीले गर्यो, आज प्रचण्डले गर्नुभयो।
मैले के कुरा हो भने हाम्रो पार्टीले अस्ति नै हैन समाजवादी मोर्चामा रहेका शक्तिहरूसँग छलफल गर्ने, एकताको पहल गर्ने भनेको र निर्णय पनि गरेका छौँ। त्यसलाई विशेष महाधिवेशन हिसाबले पनि हामीले छलफल गरेका छौँ हैन। त्यसैले अब अझै ठोस रूपमा हैन समाजवादी हैन नेकपा हैन एकीकृत समाजवादीसँग हैन एकीकृत समाजवादीसँग हामीले एकता गर्ने भन्ने कुरा गर्नलाई 17 गते हामीलाई बोलाइएको छ। हामी त्यहाँ गएर अलि राम्रोसँग छलफल गरेर अस्ति हिजो टुङ्गिएको नेकपा यसको बैठक जस्तै आज बैठक गरेर
तर तपाईँको पार्टीको नेता छ नि नारायण श्रेष्ठ, जनार्दन शर्माले भन्नुभएको छ एकता हुँदैन, हामी जाँदैनौँ एकीकरणमा।
अब होइन उहाँले भनेको आज मैले पनि मिडिया मार्फत सुने, एकतामा जाँदैनौँ भनेको मैले सुनेको छैन हैन।
उहाँहरूको प्रतिक्रिया,
उहाँले के भन्नुभएको छ भने अहिले एकता भन्दा नि पहिलो कुरा आफूलाई सुदृढ गरौँ, हामी सुदृढ भएर मात्रै गरिएको एकता बलियो हुन्छ हैन। अब अहिले कस्तो भएको छ भने अघि उहाँले भने जस्तै अब त्यो ठ्याक्कै सबै टुङ्गिएको स्थिति त छैन हैन। नेकपा यससँग रहेका हैन केही ब्रान्डेड नेताहरू त्यहाँका हैन अब अहिले एकतामा आउने अवस्थामा उहाँहरू देखिनु भएन। न्युजहरूले भनेको अनुसार त्यहाँ फुटफुट हुन गयो हैन अथवा दुई टुक्रा हुन गयो। आज हामी सुन्दैछौँ विप्लवले नेतृत्व गर्नुभएको नेकपा हो, त्यो पनि फेरि टुक्रियो हैन, या अरू पार्टी पनि भएर यसै धेरै टुक्रिएर भन्दा
पार्टी फुट्यो। आज रिपोर्टर्स क्लब पत्रकार सम्मेलन गरेर उहाँले पार्टी फुटाएको घोषणा गर्नुभयो। सबै पार्टी फुटमा, सङ्घारमा, कुनै पनि पार्टी सङ्लो छैन आज।
हो।
हेर्नुहोस् है, काङ्ग्रेस, एमाले, माओवादी, यस राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, सानातिना नारी उन्मुक्ति पार्टी सबै फुटिसक्यो क्या।
त्यसैले म तपाईँलाई सुन्नु न, त्यसैले म तपाईँलाई के क्लियर गर्न खोजेको छु भने हैन, त्यसैले मैले यति क्लियर गर्न खोजेको हो कि अहिले भनेको के भने पहिला हामी एकता किन गर्ने, हैन, एकता गर्नुको उद्देश्य के हो अथवा हामीले आफूलाई एकताको लागि सिङ्गो पङ्क्ति कसरी तयार हुने भन्ने विषयमा आफू तयार नभएर, आफ्नो पार्टी कमिटी तयार नभएर हैन, त्यसरी मात्रै गर्दाखेरि अलि नमिल्ला भन्ने हिसाबले कुरा राखिएको कुरा म बुझ्दछु हैन। एकता विरोधी भन्ने नै होइन, एकताका पक्षधरहरू एकता विरोधी कोही हुन सक्दैन हैन, एकता पक्षधरहरू नै हामी सबै छौँ। तर त्यो एकता के होस् भन्दाखेरि पूर्ण एकता जस्तो होस् अथवा एकता गर्दै गर्दाखेरि त्यसले एउटा राम्रो परिणाम दिन सकोस् हैन। अब टुटफुट गराएर गरेर भएर गर्दाखेरि त्यसले राम्रो जनतालाई मेसेज दिँदैन भन्ने एउटा सुन्नु न,
होइन, तपाईँहरूको एकता किन राखेको लागि क्या? आज हाम्रो देशमा नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार हुँदा त टिकेन, भत्ताभङ्ग। अहिले आएर तपाईँहरू माधव नेपालसँगै मिल्दैमा केही उपलब्धि हुन्छ भने मेरो प्रश्न।
होइन, मैले त्यही कुराको सुन्नु न, दोस्रो पोइन्ट हो, त्यही कुरामा मैले जोडेर भन्दैछु।
हात्ती आयो हात्ती आयो फुस्सा।
एउटा एकताको सन्दर्भ यो भयो हैन। दोस्रो के भयो भने अहिलेको के हो भन्दाखेरि अहिले जेनजी विद्रोहपछि हैन एउटा यस्तो अवस्था सिर्जना भएको छ कि त्यो एकता भन्दा पनि अहिले के छ भन्दाखेरि नेतृत्व हस्तान्तरणको कुरा, सिनियर नेताहरूले हैन अरू नयाँ उत्तराधिकारीलाई दिने अथवा आम युवाहरूलाई आह्वान गरेर अहिलेको भावना अलि फरक छ हैन। त्यो कुरालाई पनि हामीले अलि नयाँ ढङ्गले सम्बोधन, एकतालाई पनि त्यो बेसमा लग्न पाए जस्तो।
सोमप्रसाद पाण्डेजी, अहिले तपाईँहरूको एकताले कसरी ल्याएछन् थाहा छ? अनिलजीले अब त्यो भन्न सक्नु भएन, यो बुढाहरूको क्लब हो अरे क्या अब पार्टी
अब यस्तो छ, त्यस्तो भन्ने र चाहिँ त्यो खालका सुन्नुहोस्, अब एउटा होइन भन्नुभयो होला, त्यो उहाँले भन्न सक्नुहुन्छ है।
होइन। आइसक्यो बाहिर तर्क। हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको एकजना नेत्रीले यही कार्यक्रम भन्नुभयो, उषा किरण तिमिल्सिनाले, प्रचण्ड र माधव नेपाल मिलेर क्या नि उहाँहरू दुवैले छोड्नुपर्छ भन्नुभएको छ।
अब होइन ठिक छ, छोड्न पर्ने भएदेखि छोड्न तयार हुनुहुन्छ त्यसमा।
नेतृत्व भयो छोड्ने, हस्तान्तरण गर्ने, किन बसिरहने,
सुन्नुहोस्, तर त्यसको पनि एउटा विधि पद्धति हुन्छ। सुन्नुहोस्, एउटा विधि पद्धति हुन्छ। छोड्ने बाटामा अल्पत्र गरेर हामी छोड्न पनि दिँदैनौँ, हामीले यो रोकेको है।
किन नदिने? उहाँले बिगारे होइन देश।
किनभने चाहिँ उहाँहरूलाई एउटा विधि प्रक्रियाबाट सुन्नुहोस्, एउटा विधि प्रक्रियाबाट
आज प्रचण्ड माधव नेपालले बिगारे होइन, शेरबहादुर देउवा केपी शर्मा ओलीले देश बिगारे होइन, त्यो कुरा भन्न सक्नुहुन्छ तपाईँ?
एउटा कुरा के हो भन्दाखेरि त ऋषिजी हेर्नुहोस्, यी सबै कुराको तपाईँको टेलिभिजन चलाउनु पनि एउटा विधि छ, तपाईँले चाहिँ कार्यक्रम सञ्चालन गर्ने पनि विधि छ, त्यसमा अझै पार्टी सञ्चालन गर्ने कुरा चाहिँ ठुलो विधिका साथ चल्छ। त्यो विधि आयो भनेदेखि चाहिँ विधि पुरा गरेपछि उहाँहरू छोड्न तयार हुनुहुन्छ।
नेताले चाह्यो भने त्यो छोड्न सक्दैन, हस्तान्तरण गर्न सक्दैन।
उहाँहरू टाँसिरहने चाहिँ त्यो खालको चाहिँ लिप्त भएर बस्ने पनि हुनुहुन्न, तर समयले चाहिँ त्यो ल्याउँछ, ल्यायो भने उहाँहरूले छोड्न तयार हुनुहुन्छ।
खोइ त टाँसिरहनु भएको छ। सोमजी, तपाईँ जस्तो मान्छेले भन्नुपर्छ, म त भन्छु तपाईँ अध्यक्ष बन्नुहोस् न।
होइन, म त हामी त भनिरहेका छौँ, हामीले पनि भनेका छौँ, ठिक छ होइन, दोस्रो पुस्ता तेस्रो पुस्ताको भन्दा पनि ठिक छ
अब त युवाहरू आउनुहोस्, दोस्रो पुस्ता आउनुहोस्। माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा फेरि पनि चाहिन्छ तपाईँलाई?
होइन। चाहिने भन्दा पनि के हो भनेदेखि हेर्नुहोस्, एउटा कुरा तपाईँहरूले यो कुनै सुन्न न, कुनै खेलमा यति वर्ष उमेरको यो खेलमा चाहिँ यति चाहिँ वेट भएको भन्ने हुन्छ नि, त्यस्तो त होइन पोलिटिक्समा है।
35 वर्षदेखि उहाँहरू देशको नेतृत्व हुनुहुन्छ। होइन, समय बलवान हो सोमप्रसाद पाण्डेजी।
यति वेट भएकोलाई लिने, यति वर्ष उमेरको लिने भन्ने कुरा होइन।
नेताहरू असक्षम भए, नेताले देश चलाउन सकेनन्।
त्यसको निम्ति सुन्नुहोस्, हो त्यो कुरा तपाईँले भन्न एउटा कुरा पाउनुहुन्छ, जुन खालको अवस्था सिर्जना भएको छ यो मुलुकमा, त्यस कारणले नेताहरू असफल भए, नेताहरूमा चाहिँ त्यो क्षमता र जसरी मुलुक हाँक्नु पर्थ्यो हाँक्न सक्नु भएन भन्न सक्नुहुन्छ, तर सबैलाई एउटै घानमा नहाल्नुहोस्, किनखेरि सबै एउटै घानमा पनि छैनन्।
होइन, आज बुढा नेताहरूको क्लब बन्ने पार्टी कि अब युवाहरू आउने?
किन भन्दाखेरि चाहिँ तपाईँलाई अन्त नजानुहोस् न, तपाईँले 2082 सालको भदौ 23 गते भएको जेनजी आन्दोलन अत्यन्तै एउटा सकारात्मक रूपमा थियो, हामी त्यसलाई स्वागत गर्नुपर्छ जेनजी आन्दोलनलाई। त्यसको सँगसँगै त्यो भएको जुन घटना हो, घटनामा चाहिँ भएका जति मारिए चाहिँ ती विद्यार्थीहरू, साना चाहिँ हाम्रा जेनजी युवाहरू, त्यसप्रति चाहिँ हामी दुःख व्यक्त गरेका छौँ। र सँगसँगै 24 गते घटनामा जेनजीको मात्रै हातले त्यस्तो काहीँ घटना र ध्वंस भएन, त्यसमा पनि हामी दुःखी छौँ। सर्वोच्च जस्तो लड्यो, तर यहाँ हेर्दै जानुहोस्, त्यसपछि एउटा स्थिति पैदा भयो। 25 गतेसम्ममा ठुलो एउटा अस्थिरता यो मुलुकमा उत्पन्न भयो। सम्हाल्ने कसरी भन्ने भयो, सम्हाल्नको निम्ति त्यही राष्ट्रपति चाहियो, त्यही प्रधान सेनापति चाहियो। त्यो राष्ट्रपतिले पहिलो कसलाई गर्नुभयो, कसले पहिलो कसलाई बोलाउनु भयो, माधव कुमार नेपाललाई बोलाउनु भयो। तपाईँसँग केही अनुभव छ, यो अनुभवबाट हामी कसरी निकास निकाल्ने भनेर माधव नेपाल बोलाउनु भयो, पुष्पकमल दाहाल बोलाउनु भयो, त्यसपछि राजनीतिक पार्टीका नेताहरूलाई बोलाउनु भयो। एउटा सोल्युसन निस्क्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। यसमा पनि तपाईँले हामीले हेर्नुपर्छ। त्यसकारण चाहिँ सबै मान्छे नालायक हुन्, सबैको आवश्यकतै छैन, सबै कामै छैन भन्ने कुरा पनि होइन।
होइन, उहाँहरू निर्लेप भने उहाँहरूले काम गर्न सक्नु भएन, असक्षम भए, देश र जनताको पक्षमा काम गर्न सक्नु भएन, भ्रष्टाचार गर्नुभयो।
त्यस्ता घटनाक्रमहरूले कहिलेकाहीँ त्यो अनुभव भएका व्यक्तिहरूलाई सुन्नुहोस् न, त्यो अनुभव भएका व्यक्तिहरू त्यो खालको चाहिँ त्यो जेनेरेसनलाई पनि खोज्न पर्ने हुनसक्छ र होला, अब हुनसक्छ। हामी यसमा चाहिँ फेरि बुढाहरू मात्रै चाहिन्छ भन्ने पक्ष यहाँ छैनौँ। यसको निम्ति अहिले एउटा नयाँ परिवेश खडा भएको छ।
साँच्चै भन्नुहुन्छ भने अझै पनि हाम्रो सङ्कट, सुन्नुहोस्, म भन्दैछु, अझै पनि हाम्रो मुलुकको सङ्कट टरिसकेको अवस्था छैन।
जेनजीहरूको भावना अनुसार काम गर्नुहोस् न। अब
संसारको इतिहास हेर्नुहोस्, जेनजीबाट जुन जुन ठाउँमा विद्रोह भयो ती विद्रोह केही धेरै ठाउँमा चाहिँ ठिक ढङ्गले सेफ ल्यान्डिङ भएको छ, केही केही ठाउँमा धेरै मुस्किल र त्यो मुलुक बर्बाद पनि भएको छ।
त्यहाँ सम्झौता भयो, जहाँ सम्झौता भयो जेनजी आन्दोलन अगाडि बढेन, संस्थागत भएन,
त्यसकारण चाहिँ हामी जेनजीलाई, सुन्नुहोस्, जेनजीलाई हामी साथ लिएर अब मुलुकको निकास निकालको निम्ति हामी पुराना राजनीतिक पार्टीहरूले हिजोको दम्ब छोडेर हिजोको जुन खालको चाहिँ आफ्नो कमजोरी भयो त्यसलाई पनि पुनरावलोकन गरेर अनि नयाँ मुलुकलाई नयाँ ढङ्गले निकास दिनको निम्ति अब पनि आवश्यकता छ।
दम्ब घमण्ड अहमता।
र त्यसकारण चाहिँ नेतृत्वमा बसिरहनु पर्छ भन्ने कुरा होइन, तर समय र सँगसँगै त्यसको प्रक्रियाबाट नेतृत्वबाट बाहिर पनि निस्कन पर्छ, सँगसँगै कहिलेकाहीँ चाहिँ नेतृत्वमा बस्न पनि पर्ने हुनसक्छ।
अनि जो त सोमजीको भनाइसँग तपाईँको विमति छ कि सहमति?
राजनीतिमा सुन्नुहोस्, राजनीतिमा एउटा कुरा
उहाँले भन्नुभयो बुढा नेताहरू चाहिन्छ।
सुन्नुहोस्, म थोरै थपिदिन्छु म त्यसमा। तपाईँ हेर्नुभयो भने के देखिन्छ भने इग्नोर पनि नगरौँ। आज अमेरिका जस्तो देशमा 81 वर्षको राष्ट्रपति छ, भारत हेर्नुभयो भने 76 वर्षको राष्ट्रपति छ, हाम्रो प्रधानमन्त्री 73-74 वर्षको हुनुहुन्छ, प्रधानमन्त्री छ है, प्रधानमन्त्री छ।
भारतमा राष्ट्रपति होइन प्रधानमन्त्री।
अनि चिनमा हेर्नुभयो भनेदेखि चाहिँ सी जिनपिङको पनि 73-74 वर्ष भइसकेको छ। उमेरको कुरा गर्नुभयो भने त्यसले चाहिँ त्यति मात्रै समाधान हो जस्तो लाग्दैन, तर भावनाको कुरा हो, एटिच्युडको कुरा हो, मुलुकप्रतिको समर्पणको कुरा हो, मुलुकप्रतिको सङ्कल्पको कुरा हो, मुलुक निर्माण गर्नको निम्ति आफ्नो चाहिँ
अरू देशमा त काम गरे नि त उनीहरूले, हाम्रो देशमा त नेताहरूले काम गरेनन्, निकम्मा भए, असक्षम भए। देश र जनताको पक्षमा काम गर्ने अवस्था आउँथ्यो, जेनजीहरूको आन्दोलन हुन्थ्यो,
हो, त्यही हो। त्यसका अब सुध्रिनुपर्छ मुलुकलाई।
भ्रष्टाचार गरे।
अब सुन्नुहोस्, अब एउटा म तपाईँलाई अन्तिममा एउटा कुरा भन्छु, तपाईँलाई के भन्छु भने अहिले जेनजीले जुन आन्दोलन गरे त्यो कहिले गरिदिएला भनेर नेपाली जनता कुरेर बसिरहेको थिए, जेनजीले गर्यो, त्यसमा हामी स्वागत गर्छौँ, धन्यवाद पनि दिन्छौँ। तर अब मुलुकको निकास निकाल्नको निम्ति अब कसरी हामी सेफ ल्यान्डिङ गर्ने हो? खेल्न सक्छन्, धमिलो पानीमा माछा मार्ने चाहिँ सङ्ख्या कम हुँदैन। अँध्यारो कोठामा बसेर तानाबाना बुनेर यो देशलाई सधैँ कङ्गाल, सधैँ गरिब, सधैँ भिखमङ्गा र सधैँ हातमा मुठीमा ग्रिपमा लिउँ भन्ने खालको शक्ति हुनसक्छ। अब त्यसबाट बचाउनुको चाहिँ हामी सबै लाग्नुपर्ने जरुरी छ र मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउने हो। जेनजीको जे भावना हो त्यो पुरा गर्ने गरी डर छ, अहिले पनि खतरा छ। जेनजीले जसरी यो मुलुकको सुशासन र मुलुकमा भ्रष्टाचार निर्मूल गर्नको निम्ति आन्दोलन गर्यो, यत्रो क्षति भयो, भौतिक क्षति पनि भयो, त्यसको सँगसँगै मानवीय क्षति धेरै भएको छ। त्यो मात्रै होइन, हाम्रो स्वाभिमानका कतिपय हाम्रा चाहिँ दस्तावेज पनि सिद्धिए, तर निकास निकाल्ने कुरा चाहिँ सुन्नुहोस्, म भन्छु, एक मिनट मात्रै दिनुहोस्, म भन्छु अब पनि हामी धेरै ध्यान पुर्याएर काम गर्नु भनेदेखि हाम्रो चाहिँ जेनजीले गरेको आन्दोलन र मुलुकको आवश्यकता जो पुरा हुन सक्दैन, त्यसको निम्ति हामी सबै लाग्नुपर्ने, सबै राजनीतिक पार्टी होस् अथवा चाहिँ हामी नागरिक समाज होस् अथवा चाहिँ जेनजीलाई साथ लिएर अगाडि बढ्नुपर्छ र मुलुकको निकास निकाल्नुपर्छ। यति मात्रै कुरा हो।
अनिलजी, तपाईँहरू भ्रष्ट नेतालाई कतिन्जेल बोक्नुहुन्छ पार्टीमा?
अब अघि नै तपाईँले गरेको प्रश्नमा म आउँछु हैन, समुदायले भनेको कुरासँग म अलिकता फरक के राख्छु भने अहिलेको अवस्था भनेको नेपालको वस्तुगत र आत्मगत दुवै हिसाबले हेर्दा हैन, या विश्वका तुलना अमेरिका मान्छे सन्तुष्ट हुन सक्लान् नि त हैन, नेता एकदम सानो भर्खरो कलिलो चाहिन्छ बुढो चाहिन्छ, यो अर्को बहस होला हैन। नेपालमा हाम्रा सिनियर नेताहरू हैन, जो उमेरमा सिनियर छन् उनीहरूले अब बिदाई लिनुपर्छ भन्ने कुरा आज होइन, करिब दशकदेखि नै त्यो कुरा उठेको छ। यद्यपि त्यो आफ्नो सैद्धान्तिक मान्यताहरू होलान्, सङ्गठन पद्धति होला, विधि होला, त्यो अर्को कुरा होला, मानौँला हैन। तर कुरा के भयो भने यो अस्ति जेनजी आन्दोलनसम्म आउँदै गर्दा हैन, यसको रेस्पोन्स लिने कुरामा भन्दा हाम्रो अहिले देखियो के भन्दाखेरि हाम्रा नेताहरू हैन, हामी एकताका पक्षधर हुँदै गर्दाखेरि पनि समयले के बताएको छ भने होइन घुमाएर हैन, अहिले ल है हामीले छोडेर तयार भयो युवाहरू आएर मिलेर जाऊ हैन। अहिले मैले सुनेको समाजवादीको बैठकमा के हो भन्दा तपाईँहरू छोड्नुहोस्, पहिलो शर्त त्यो एकताबद्ध हौँ भनेर अनि घनश्यामले राख्नुभयो अरे भन्ने मिडियामा आयो, खैर के हो होइन हो होइन।
माधवका नेपालले छोड्नुहोस् भन्नुभयो नेतृत्व,
मैले भनेको अब हाम्रो पार्टीमा हामीले एक दशकदेखि, एक दशक होइन कि दुई औपचारिक रूपले 2 वर्षदेखि र अनौपचारिक भन्नाले अलिकति अरू ढङ्गले पनि छलफल के आएको छ भने नयाँ खोजिरहेछ है पछिल्लो जेनेरेसनले होइन।
तपाईँहरूले प्रचण्ड नेतृत्व छोड्नको लागि दबाब दिनुभएको छ,
त्यस कारण तपाईँहरू संरक्षक हुनुहोस्, तपाईँहरू निर्देशक हुनुहोस्, तपाईँहरूले पोलिटिकल नेतृत्व गर्नुहोस्, अब अलि नयाँ ढङ्गले सङ्गठनात्मक कार्यकारी नेतृत्वको हिसाबले अरू जाउँ भन्ने बहस हामीले पनि गर्दै आइरहेको। तर यो कुरालाई उहाँहरूले त्यति नबुझ्दै गर्दा जेनजी आन्दोलन भयो होइन, मलाई टुङ्ग्याइदिनु न, मलाई टुङ्ग्याउन दिनुहोस् न होइन।
तर तपाईँहरू निर्णय हुनुभयो, कमजोर हुनुभयो, तपाईँहरू नेतामुखी हुनुभयो।
यो कुरा जेनजी आन्दोलनले समेत पुष्टि गर्दाखेरि पनि अझै फेरि के देखियो भन्दाखेरि उहाँहरू कतै होइन एकताको नाम बनाएर अरू केही गरेर फेरि आफ्नै पदको रक्षा गर्नतिर लाग्नु भएन कि कतै भन्ने एक खालको म्यासेज पनि जान खोजिरहेको छ हैन। त्यस अर्थमा मैले के भनेको हो भने हैन, एकता या हैन नेतृत्व हस्तान्तरणको कुरा भनेको नेपालको हैन नेपालको सन्दर्भमा के भएको छ भन्दाखेरि अपरिहार्य जस्तो बनेको छ। जेनजी आन्दोलन र त्यो विद्रोहले त्यो कुरालाई एकदम खालको पुष्टि गरिदिएको छ। त्यसलाई नयाँ ढङ्गले स्वामित्व लिन हैन कम्युनिस्ट पार्टीका नेताहरू हुने हो भने राम्रो बन्न सक्थ्यो, एउटा कम्युनिस्ट केन्द्रको निर्माण हुन सक्दथ्यो। तर के भयो भन्दाखेरि एकले अर्कोतिर बसेर म अझै हैन जुङ्गा आउँदैछ भन्न खोज्नुहुन्छ, अर्कोतिर हैन म अर्को ढङ्गले गर्छु भन्न खोज्दै गर्दाखेरि यसले के छ भने हामीलाई हैन हाम्रा नेता हामी जोगाउँ भन्ने त लाग्ला, तर आम जनतामा यसले नेगेटिभ मेसेज गइरहेको स्थिति लाग्छ। त्यसैले एकताको कुरा भन्दा मैले यो जो तपाईँले नेतृत्वको कुरा गर्नुभएको छ, नेतृत्व नयाँ पुस्तामा इमिडिएटली हैन दिन तयार हुनुपर्छ। जब एकताको सन्दर्भमा जान्छौँ त्यहाँ के हुन्छ भन्दाखेरि अब फेरि नेतृत्व इमिडिएटली त्यहाँ पुग्न सक्दैन, एकताको विषय उठ्छ, भावनाको कुरा उठ्छ, अल्पमत बहुमत भन्दाखेरि एकताको होइन भाव मर्म नै सिद्धिने स्थिति बन्न सक्दछ। त्यसबारे त्यो भएर घुमाएर फेरि आफै यिनीहरू यही नेतृत्व गर्न खोजेका हुन् कि भनेर अन्तत यसले फेरि कम्युनिस्ट आन्दोलन हाम्रो पार्टीहरू अलि फेरि होइन त्यही खस्किएको बाटोको झन् ओह्रालोतिर लाग्ने हो कि भन्ने
होइन, मेरो प्रश्न अनिलजी, तपाईँले भन्न सक्नु भएन क्या नेताहरू असक्षम भए। तपाईँहरूले अब एउटा निर्णय गर्नु, चाकरी नगर्नुहोस् है।
होइन। हामी चाकडी गरेको छैन,
तपाईँहरू नेतामुखी नहुनुहोस्, जनतामुखी हुनुहोस्, जनताको लागि काम गर्नुहोस्।
चाकडी गरेको यो बहसै उठ्थेन।
हेर्नुहोस्, मैले त 3-4 वर्ष अगाडिदेखि देशभरि घुमेर तपाईँलाई थ्रेट गरे मान्छेमा
सुन्नुहोस्, चाकडी गरेर आएको भए यो तपाईँले आज यो बहस गर्नुहुन्थेन, मलाई बोलाउनु हुने थिएन हैन, आज यो छलफल पनि हुने थिएन। चाकडी गर्ने होइन हो।
तपाईँले नेतृत्व छ नि विस्थापित गर्नको लागि काम गर्नु भएन
हामी युवा, सुन्नुहोस्, हाम्रो पुस्ताका युवामा चाकडी प्रवृत्ति होला छ, ममा पनि केही रहन सक्ला, तर अहिलेको कुरा के हो भने हामीले जे हो त्यो कुरालाई प्रश्नसँग भन्न सक्नुपर्दछ। हाम्रा नेतालाई हामीले एकदमै तिमीहरू होइन के अरे एकदमै कुलियाम ठग पुच्छर होइन सेपेर भाग यहाँबाट होइन एकदमै होइन तपाईँको ऊ ढङ्गले के अरे अपमानित ढङ्गले बहिर्गमन हौ भनेको होइन। हामीले के भनेको हो भने उहाँहरूको एउटा त्यो पावर होइन, तपाईँहरूको अहिलेको ज्ञान सिप अनुभव र अहिलेको नेतृत्वको जुन कौशलता छ होइन, त्यो कौशलता के गर्छ भन्दाखेरि नयाँ पुस्तालाई तपाईँहरूले फिडब्याक दिने, ब्याकअपमा बसेर नेतृत्व गर्ने साहस गर्नुहोस् होइन। पुस्ता नयाँ आउँछ आउँछ, देशै चलाउन लागिसक्यो, तपाईँले पार्टी चलाउने नदेख्ने किन भएको हो भनेर हामी बहस गरिरहेका छौँ। त्यसैले यो कुरा मैले तपाईँलाई प्रश्न के गर्न चाहन्छु भने डराएको, लोभ गरेको, चाकडी गरेको होइन होइन,
होइन। अब पदको लोभ नगर्नुहोस्, देश र जनताको लागि काम गर्नुहोस् क्या। अहिले देश सङ्कटमा छ, पहिला देश बचाउनुहोस्।
त्यो कुरा छ, त्यो कुरा सही छ तपाईँको।
मैले बारम्बार भनेको छु, अब नेतामुखी होइन, देशमुखी हुने, जनतामुखी हुने, जनताको लागि काम गर्ने र जनतालाई साथ दिने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। पार्टीभित्रैबाट तपाईँले सुरु गर्नुहोस् न, तपाईँको पार्टीमा भ्रष्टाचार त छैनन्,
हामी त सुरु गरिरहेका छौँ, भनिरहेका छौँ होइन।
खै सुरु गर्ने, खै पहिला
ल यस्तो नि, त्यो एउटा प्रक्रियामा आउनुहोस्, हामी छलफल छानबिन गरौँ। प्रस्ताव कसले राखिरहेछ? हामीले त राखिरहेछ, हाम्रो पार्टीमा छलफल भइरहेछ, हाम्रो केन्द्रीय समितिमा त्यो विषयमा छलफल चलिरहेछ।
देश बिगार्ने नेताहरूलाई तपाईँ साथ नदिनुहोस्। अब
हामी आफैबाट सुदृढ भएनौँ भने, हामी नेताहरूबाट नै सुदृढ गर्न सकेनौँ भएनौँ भने अरूलाई भन्नुको अर्थ छैन। अहिले जनताले आशंका के गरेका छन् भने नेताहरू भएर लुटे, सब ठगे, देश रित्याए, बर्बाद पारे, यिनी नै हुन् भन्ने जे होइन सबै त्यो नहोलान्, त्यो अन्याय पनि होला, तर त्यो अन्याय हो होइन, हो अन्याय हो होइन भन्ने, हो अन्याय हो होइन भन्ने त छानबिनमा आउनु पर्यो नि त।
त्यो भाष्य खडा भइसक्यो, नेता भनेको सबै भ्रष्ट।
राज्यका निकायले छानबिन गर्नु पर्यो। हामी त पार्टीबाट पनि गरौँ भन्ने छलफलमा थियौँ, अब अहिले फेरि अर्को सन्दर्भमा आइपुगेका छौँ, केन्द्रीय समिति आउने त्यो छलफल पनि भएको छ।
अब एकताको महाधिवेशन हुन्छ, कहिले हुन्छ एकताको महाधिवेशन?
त्यसैले यो गर्नै पर्छ।
ठ्याक्कै भन्नुहोस्।
सुन्नुहोस्, दुधको दुध पानीको पानी बनाउन सकिएन भने होइन, कतिपय न्यायिक नेताहरूमाथि पनि त्यो एउटै होइन सोलो डोलोमा हाल्दाखेरि अन्याय पर्न जान्छ। कतिपय के छ भन्दाखेरि गलत गरेका नेताहरू पनि फेरि त्यही कबरमा बस्ने खतरा हुन्छ। त्यसैले जसले जे जति गल्ती गरेको छ, जसले जे जति होइन अपराध गरेको छ, जसले जे जति भ्रष्टाचार गरेको छ, त्यसलाई निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ राज्यले। मलाई के आशा छ भने अहिले जेनजी विद्रोहबाट निर्माण भएको यो अहिलेको सरकार छ नि, यसले यो छानबिनको कुरा होइन, यहाँ कतिपय विरोध भएको सुन्छु म होइन, यसलाई welcome छ मेरो तर्फबाट, मेरा युवा साथीहरूको तर्फबाट हो।
जेनजीले जे गर्यो ठिक गर्यो।
यो सुन्नु न, यो छानबिन गरेर वारको पार यसले गर्न सक्नुपर्दछ। हामी सबै तयार हौँ। पार्टीका नेताहरू छानबिन गर्न लाग्यो, बोलाउन लाग्यो, म जाँदैन, यो गर्दैन भन्नै जरुरी छैन। म जान्छु भन्नुहोस् होइन, हामी सब जाउँ, छानबिनमा तयार गरौँ, छानबिनको लागि छिटो आयोग बनाएर प्रोसेस चलाउँ भनौँ, आग्रह राख्नु भएन राज्यले होइन। हिजो होइन योले मलाई गरेको थियो भन्ने हिसाबले यसले राज्य सञ्चालन जसले गर्नु आग्रह नराख्नुहोस् होइन, फेर ढङ्गले ल्याउनुहोस्, बोलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, जानुपर्छ होइन। गल्ती गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, अनियमितता गर्नेहरू जो छ त्यो के छ भनेर आफ्नो कटघरामा उभिनुपर्छ, त्यसको भोग लिनुपर्छ। यो कुरा प्रष्टसँग म तपाईँ मार्फत भन्न चाहन्छु।
सोमजी, अब तपाईँ लामो समयदेखि राजनीति गर्ने मान्छे, गरेको पनि मान्छे, मेरो प्रश्न सुन्नुहोस् है।
हजुर
अब तपाईँहरूले एकीकरण गर्दाखेरि माधवका नेपाल प्रचण्डको बिचमा सहकार्य गर्दाखेरि उहाँहरूको बिचमा चाहिँ एउटा सम्झौता त भएको छ। नेतृत्व अब उहाँहरूले छोड्नुहुन्छ?
अब यस्तो छ, आजकै मितिमा यो एकताका दिन छोड्ने कुरो त नहोला।
ठ्याक्कै भन्नुहोस् है,
अब हामीले यसमा पनि धेरै छलफल चलाएका थियौँ, हाम्रो आग्रह त थियो नयाँ ढङ्गले यसलाई
दुईजना नेताले नेतृत्व छोड्ने क्या, प्रचण्ड र माधव कुमार नेपालले, अरूलाई दिने
होइन, बुझेँ त्यो कुरो। यसमा हामीले पहिला छलफल पनि गरेका थियौँ, यसलाई एक खालको नयाँ रूप दिएर एकता गर्ने कि भन्ने कुरा पनि भएको थियो। पछि धेरै छलफल हुँदाखेरि एकताकै दिन किन छोड्नु पर्यो, ठिक छ, त्यसपछि के परिस्थिति निर्माण हुन्छ, हामीले राष्ट्रिय महाधिवेशनको कुरा गरेका छौँ अथवा सम्मेलन गर्छौँ, त्यसपछि नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति सहमति भएको छ। र आवश्यकता पर्दाको बखत नेताहरू आफ्नो ठाउँ छोड्ने अथवा पद हस्तान्तरण गर्नको निम्ति तयार हुनुहुन्छ, यसमा चाहिँ दुविधा छैन। म यहाँ प्रश्न पनि पार्न चाहन्छु। र अहिलेकै अवस्थामा यहाँसम्म पुर्याउनको निम्ति कतिपय कुराहरूलाई हामी मध्यनजर गरेर हामीले पनि त्यो एउटा सल्लाह चाहिँ दियौँ। थाई कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा एकतासम्म हामी सँगसँगै जानुपर्छ भन्ने कुरा पनि राख्यौँ। र हाम्रो चाहिँ केन्द्रीय कमिटीको बैठकमा त्यत्रो ठुलो अरू आवाज यो एकता गर्दाकै बखत तपाईँहरू पुनर्गठन गरेर जानुपर्छ भन्ने कुरा उठेन।
होइन। अहिले जनताको माग के छ थाहा छ?
तर चाहिँ सुन्नुहोस्, अब म भन्दैछु जनताको माग सुन्नुहोस् न, म त्यहीँ आइपुग्दैछु।
अब शीर्ष नेताले विश्राम लिनुपर्छ।
मेरो पनि माग हो, मेरो पनि पुनर्गठनको। जसरी हामीले लामो समयदेखि एउटै व्यक्तिको नेतृत्वबाट मुलुकले र सँगसँगै पार्टीले पनि त्यो खालको एउटा चाहिँ जुन निकास पाउनु पर्थ्यो पाउन सकेन, त्यस कारण चाहिँ यसमा फेरबदल हुनुपर्छ, निकास दिनुपर्छ। नेताहरू अब चाहिँ कतिपय ठाउँमा पुस्तान्तरण होला अथवा हस्तान्तरण होला। पुस्तान्तरण त म भन्दिनँ, किनभने पार्टीमा पनि विभिन्न खालको अवस्था देखिया छ, हस्तान्तरण होला, त्यो गर्नुपर्छ भन्ने कुरामा म पनि आवाज उठाउने मान्छे हो र सँगसँगै अब त्यसतर्फ उन्मुख भएको पनि मैले पाएको छु।
त्यसमा ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँको एकीकरण कहिले हुन्छ?
त्यस कारण चाहिँ
अब
अब एकीकरण लाग्छ मलाई। अब हाम्रो पार्टीले निर्णय गरिसक्यो। अब पार्टीको केन्द्रीय बैठकमा त अत्यधिक मत 99 100 त नभनौँ है, तर 95-96% त्यसमा चाहिँ समर्थन जनाएपछि अब हामी एक मनले पास गऱ्यौँ भनेर हामीले चाहिँ घोषणा गऱ्यौँ है।
एक मनले जहाँ झलनाथ खनाल, घनश्याम भुसाल, रामकाजी छाङलाले असहमति व्यक्त गर्नुभएको, नोटिफिकेसन लेख्नु भएको छ, हामी एकतामा जाँदैन भन्नुभएको छ।
होइन होइन हुनुहुन्छ, मैले त्यही भएर 95-96% भनेको छु नि त। हाम्रो चाहिँ हामीले प्रत्येक व्यक्ति बोलेको सबै रेकर्ड राखेर हेर्दाखेरि चाहिँ सबैको राय लिइसकेपछि एकतामा जानको निम्ति हामी चाहिँ सम्पूर्ण निर्णय गऱ्यौँ। त्यसमा चाहिँ घनश्याम भूषालको एकतै गर्न हुन्न भन्ने पक्षमा त मत होइन।
अब कहिले हुन्छ एकता? ठ्याक्कै एकताको मिति
अब मलाई लाग्छ चाहिँ अब नेकपा माओवादी केन्द्रको पर्सि मिटिङ छ, 17 गते मिटिङ छ।
17
यो 2-3 दिनभित्र अरू कुराहरू पनि टुङ्गिएर हामी एकतामा जाने गरी चाहिँ अगाडि बढ्छौँ।
अनि पार्टीको नाम के हुन्छ?
पार्टीको नामको विषयमा अझै टुङ्गो लागिसकेका छैन। हामी कम्युनिस्ट पार्टीको नाम छोड्दैनौँ, नेपाल कम्युनिस्ट पार्टीको नाम छोड्दैनौँ।
तर पनि तपाईँहरूको मोटामोटी नाम,
अगाडि हुनसक्छ समाजवादी होला अथवा अरू खालका चाहिँ नामहरू कम्युनिस्ट आन्दोलनलाई चाहिँ सपोर्ट गर्ने गरी नाम होला नि, ती चाहिँ नाम त हामी पछि हेर्छौँ। तर नेकपा नछोडिकन, नेपाल कम्युनिस्ट पार्टी नछोडिकन हामी नाम राख्छौँ, यति मात्रै कुरा हो।
पार्टीको नाम फेरिँदैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी अब हुँदैन।
एकता भएपछि त्यो हुँदैन हैन, त्यो नयाँ माओवादी
माओवादी हुँदैन, नेकपा एकीकृत समाजवादी पनि हुँदैन।
अब माओवादीले माओवादी छोड्यो, माओवादी छोड्यो,
अब नाम पनि एउटा विषय त भयो। मूलत माओवादीकै हिसाबले कुरा गर्दाखेरि त माओवादीले आफ्नो मार्गनिर्देश, सुन्नुहोस्, मार्गनिर्देशक
सशस्त्र द्वन्द्व गरे होइन, 10 वर्ष हतियार उठाए होइन माओवादीहरूले, अहिले आएर पार्टी नै विघटन गरे।
सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवादलाई मार्गनिर्देशक सिद्धान्त मानेर जनयुद्ध सुरुवात गरेको हो। अहिलेसम्म हामी बिचमा नेकपाको एकता बाहेक अहिलेसम्म हामी त्यही मार्गनिर्देशक सिद्धान्तमा चलेका हौँ। अब होइन, पार्टीको नाम त एउटा सेकेन्डरी कुरा हो कि, त्यसो गर्दाखेरि माओवादलाई छोड्यो होइन भन्ने कुरामा अब ठ्याक्कै
माओ विचारधारा छोड्यो भन्ने कुरो चाहिँ आउँदैन त्यसमा, चाहिँ त्यस्तो त होइन।
बादै भन्थ्यौँ हामीले, त्यो माओवाद छोड्यो भन्ने कुरा होइन, हुन त हामी डिसिसन गरिसकेका छैनौँ होइन, किनभने 17 गते नै मिटिङ छ।
माओवाद
अब होइन, अब यसले होइन एकताको कुरा गरिसकेपछि हामी पनि एकतामा जाने कुरामा छलफल भइसकेपछि अब यदि एकता हुँदाखेरि त त्यो पोइन्टमा जाँदाखेरि माओवाद छोड्ने स्थिति बन्ने भयो।
होइन। सुन्नु न, तपाईँलाई फेरि अर्को समय दिएँ। 2075 साल जेठ 3 गते पार्टी एकता हुँदाखेरि नेकपा हुँदाखेरि नेकपा माओवादी त थिएन, त्यो त त्यस विषयमा त छलफल हुन्छ अनि हामी निष्कर्षमा पुग्छौँ, एउटा निचोडमा पुग्छौँ र एउटा चाहिँ व्यवस्थापनमा हामी जान्छौँ। त्यो जाँदाखेरि त्यो नामको कुरा ठुलो भयो।
ओलीसँग पनि तपाईँको एकता हुन्छ भविष्यमा?
अहिलेसम्म देखिँदैन, चाहेको त थियौँ, नेकपा
एकीकृत समाजवादीले एकता चाहेको
पनि थियौँ, तर सकिएन। किन सकिएन?
सम्भव छैन
अहिलेसम्म। अहिलेको आजसम्म, आज यो घडीसम्मको चाहिँ सम्भावना देखिन्न, तर राजनीतिमा असम्भावना भन्ने कुरा रहँदैन है। किनकि 2075 जेठ 3 गतेको कुरा गर्नुभयो भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले त्यति बेलाका नेता केपी शर्मा ओली र पुष्पकमल दाहालको मुखामुख पनि हुन्थेन, तर एकता भयो। भनेपछि अहिले के छ, तपाईँले भन्नुभयो नि एकता भनेको चाहिँ यो आडम्बर कुरा हो, यो देखावटी कुरा भन्नु नि, हामी एकता धेरै पटक गरेका छौँ, विभाजन पनि छ तर एकता पनि धेरै पटक छ है। र कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर यहाँ आइपुगेको।
मिल्न सक्ने नसक्ने आधार
सुन्नु न, अहिलेका नेताहरू आफूलाई केन्द्रमा राख्ने, आफ्नो पदलाई केन्द्रमा राख्ने, आफ्नो मान प्रतिष्ठालाई मात्रै हेर्नेबाट मुक्त भयो भने एकता नहुनुपर्ने कारणै केही छैन। कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउँछ, एउटा अभ्यास अगाडि भइ नै सकेको छ नेकपा भन्दाखेरि। हाम्रो अहिलेको तगारो, अहिलेको अप्ठ्यारो, अहिलेको सोच, हाम्रो चिन्तन प्रवृत्ति कहाँ हुर्किएको छ भने जब त्यो पार्टीको नेतृत्वमा पुगिसकेपछि उसले आफूलाई सुपरियर ठान्ने र त्यसबाट दायाँ बायाँ नघट्ने नहट्ने। तपाईँले अरूलाई देख्नु भएको छ नि, हाम्रा हस्ती हस्ती नेताहरू अहिले पनि नेतृत्व गरिराख्नु भएको छ होइन, जहाँ होइन उहाँहरूको होइन दशकौँ दश होइन वर्ष बितेको छ। त्यसैले यो आदतबाट कम्युनिस्ट नेताहरू मुक्त हुन सकिरहेको चिज छैन। मलाई के लाग्छ भने त्यही स्कुलिङबाट आएको यही तरिकाले यत्रो धक्का खाँदाखेरि पनि आज हाम्रो चेत आइ नरहेको बेला यो एकदमै गाह्रो जस्तो मलाई लाग्छ।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.